अहिले चारैतिर आइपिओको कुरा चलिराखेको छ र अहिले भर्खरै एउटा आइपिओ गएको थियो। तपाईँहरू सबैजनाले भरेर राम्रो पनि यसको रिजल्ट पनि आइसकेको छ। कतिजनालाई पर्यो, कतिजनालाई परेन, धेरैजनालाई नपरेर निराश पनि हुनुभएको छ। महिला लघुवित्तको आइपिओ भर्खर गएको थियो भने अहिले चलिरहेको आइपिओ चाहिँ ज्योति लाइफ इन्सुरेन्सको चलिरहेको छ। यसरी आइपिओको लस्कर आउने जाने क्रम जारी नै छ भने अहिले भर्खर एउटा कम्पनीको आइपिओ आउने कुराहरू सार्वजनिक भएको छ, जुन बारेमा एकदमै राम्रो कम्पनी छ र त्यो कम्पनीको आइपिओ सबैले भर्न पनि जरुरी छ। एकदमै एकदमै राम्रो कम्पनीको आइपिओ आउने भएको छ, जसको कारणले गर्दा आजको भिडियो मैले चाहिँ तपाईँको लागि बनाएर लिएर आएको छु। यसमा कस्तो कम्पनी छ भनेर सबैभन्दा पहिला म तपाईँलाई त्यो कम्पनीको नाम जानुभन्दा पनि पहिला दुईवटा फन्डामेन्टल कुरा उठाएर लिएर आएको छु। त्यसको इपिएसको कुरा गर्नुहुन्छ भने 248 छ र नेटवर्थ पर सेयर भनेको 493 छ भनेपछि तपाईँ त्यहाँबाट अन्दाज लगाउन सक्नुहुन्छ कि कति राम्रो कम्पनी छ भनेर। यति कुरा थाहा पाइसकेपछि तपाईँलाई यो कम्पनी पक्कै पनि राम्रो छ भन्ने कुरा अनुभूति भइसकेको छ होला। अब ढिलो नगरी म चाहिँ त्यो कम्पनी कुन हो त्यतातर्फ लैजान चाहेँ है त। सबैभन्दा पहिला हाम्रो त्यो कम्पनीको नाम भनेको चाहिँ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड हो। तपाईँले थोरै पहिला सुन्नु पनि भएको थियो होला, यसो केही समय चर्चामा थियो भने अहिले चाहिँ यसको एजिएम भएको थियो। त्यस कारणले आजको भिडियोमा आज हामी यसैको बारेमा चर्चा गर्न गइरहेको छौँ। यो भिडियोमा हामी के के कुरा चर्चा गर्छौँ भन्दाखेरिमा यो कम्पनीको बारेमा के कस्तो छ भन्ने कुराहरू कुरा गर्छौँ। कम्पनीभित्र पनि इस्टाब्लिसमेन्ट के कहिले भयो, के कसरी भइरहेको छ, प्रमोटर्सहरू यो कम्पनीको को को छन्, कस्तो यसको प्रमोटर्सको ब्याकग्राउन्ड छ, साथसाथमा यसको इन्फ्रास्ट्रक्चर के कस्तो छ, यसको बिजनेस मोडल के हो, साथसाथमा यसको आइपिओको आउँदै गरेको आइपिओको डिटेल्स हो, कति कति किता आउँदैछ, कसरी आउँदैछ भन्ने कुराहरू पनि हामी डिस्कस गर्दैछौँ। आइपिओ इस्युइङ डेट भनेको कहिले आउँदैछ भन्ने कुरा पनि यो भिडियोमा डिस्कस हुनेछ। साथसाथमा यसको फाइनेन्सियल हाइलाइट, मैले यसलाई किन यति राम्रो भन्दैछु, सुरुमा मैले देखाएको दुईवटा फन्डामेन्टल्स मात्रै राम्रो हो कि अरू पनि राम्रो छ, त्यसको साथसाथमा लगायत यसमा चाहिँ अन्त्यमा चाहिँ मैले थोरै कन्क्लुजन पनि दिनेछु, कहिले आउन सक्छ, यसको के के भएको छैन, के के इन्कम्प्लिट कुराहरू छ, सम्पूर्ण कुराहरू चाहिँ आजको भिडियोमा A to Z clear हुने भएकाले यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा चाहिँ भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। किन भन्दा यो भिडियो तपाईँहरूलाई एकदम स्पेसल्ली आउनुभन्दा अलि पहिला बनाएको छु, त्यस कारणले तपाईँलाई कस्तो लाग्छ यो भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। ओके सायद अब ढिल नगरी स्टार्ट गरौँ। सबैभन्दा पहिला यो कम्पनीको बारेमा थोरै हामी स्टार्ट हेर्छौँ भने इस्टाब्लिसमेन्टको कुराहरू गर्छौँ भने चाहिँ कम्पनीको रजिस्ट्रेसन भएको थियो 2069 श्रावणमा भने यसको त्यस पछाडिको केही समय पछाडि 5-6 वर्ष पछाडि चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट यसले अप्रुभल पाएर अब डी क्लास फाइनेन्सियल इन्स्टिट्युसनको रूपमा चाहिँ फागुनबाट चाहिँ यसले फागुनबाट एप्रुभ भएको थियो र फागुन 16 गतेबाट चाहिँ यसले बिजनेस कमेन्स गरेको थियो। 2075 को फागुन 16 गतेबाट यसले आफ्नो बिजनेस सुरु गर्यो र अहिले चाहिँ केही समय पहिलादेखि गरिबी न्यूनीकरण लघुवित्त भन्ने एउटा राजविराजको लघुवित्त थियो र साथसाथमा चाहिँ अर्को सल्भ लघुवित्त भन्ने चाहिँ धनकुटाको लघुवित्त थियो। यो दुईवटा लघुवित्त यससँग मिलेर चाहिँ यसले एउटा नयाँ लघुवित्तको नाम भएको छ, जीवन विकास लघुवित्त वित्तीय संस्था भनेर चाहिँ यसले नयाँ नामका साथ नयाँ नवीकरण भएर आएको छ। यो चाहिँ हाम्रो थोरै यसको इस्टाब्लिसमेन्टको कुराहरू भयो भने अब हामी यसको अब कम्पनी अर्को कुरा गर्छौँ भने प्रमोटर्सहरू को को छन् त। इस्टाब्लिसमेन्टको कुरा त गरियो, प्रमोटर्सहरूमा को को छन् सर हेरिन्छ भने जीवन विकास समाज भन्ने एउटा संस्था छ जुनको चाहिँ यसमा 30% सेयर छ। अब प्रभु क्यापिटलको यससँग 13% सेयर छ, एसआर हाइड्रो पावर एन्ड इन्भेस्टमेन्टको 9% छ, एनआइसी एसिया ब्याङ्कको 3%, सामुदायिक महिला विकास केन्द्रको 1%, यस्तै यस्तै समृद्धि क्यापिटल लगायत विभिन्न प्रमोटर्सहरू। यसको प्रमोटर्स होल्डिङ एकदम राम्रो छ। यसमा हामीले अलि बढी नाम चलेको भनेको Prabhu capital, SR hydro and investment, सायद एनआइसी एसिया ब्याङ्क भनेपछि यी तिनवटा कुराहरू अलि बढी नै चर्चामा सुन्ने गरेको छौँ। भने पछाडि यसको प्रमोटर्सहरूको ब्याकग्राउन्ड पनि एकदमै राम्रो छ। भने पछाडि यसको प्रमोटर्स राम्रो छ। अब फाइनेन्सियल हाइलाइट्समा पहिले पछाडि आउँछ भनेपछि एउटा कुरा नोट डाउन गर्नुपर्ने कुरा प्रमोटर्सहरू राम्रो रहेछ। अर्को हामीले कम्पनीको इन्फ्रास्ट्रक्चर हेर्छौँ, यसको इन्फ्रास्ट्रक्चर के कस्तो छ, बिजनेस गर्नको लागि इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको चाहियो कस्तो इन्फ्रास्ट्रक्चर भन्ने कुरामा चाहिँ यसको अहिले सर्भिस 16वटा जिल्लामा छ र त्यहाँमध्ये 136वटा ब्रान्चेस चाहिँ अल ओभर नेपाल छन्। भने पछाडि यसको सर्भिसिङ एकदमै राम्रो छ। किन भन्दाखेरिमा यो 136वटा ब्रान्चेस चाहिँ यो दुईवटा लघुवित्तभित्र मर्जर भएको थियो, त्यो मर्जरको कारण चाहिँ यो संस्था अलि ठुलो बन्न सफल भएको छ, जुन चाहिँ हाम्रो गरिबी न्यूनीकरण र सल्भ लघुवित्त बिच यसको मर्जर भयो, यसले आफ्नो भित्रलाई ल्यायो। त्यस कारणले यो चाहिँ कम्पनी एकदमै ठुलो बन्न सफल भएको छ। पहिला चाहिँ सात आठवटा ब्रान्च, सात आठवटा जिल्लामा 77 72को हाराहारीमा चाहिँ यसले अब ब्रान्चेसका साथ अपरेट गर्थ्यो भने जब मर्ज भयो, जब चाहिँ यो ठुलो भएर आयो, तब चाहिँ यसले 16वटा जिल्लामा 136 ब्रान्चेसका साथ ठुलो इन्फ्रास्ट्रक्चर बिल्ड गरेर चाहिँ काम गर्न सफल भएको छ। अब हामी थोरै अर्को कुरा पनि गर्छौँ भने यसको बिजनेस मोडल के कस्तो छ, यसले कहाँबाट पैसा कमाउँछ भन्ने कुरा गर्ने भने अब माइक्रो फाइनेन्स भन्ने बित्तिकै, लघुवित्त भन्ने बित्तिकै लोन र सेभिङ त हुन्छ हुन्छ, साथमा यसले इन्सुरेन्स र रेमिटान्ससँग पनि डिल गर्दैछ। अब त्यो यी सबै कुरा तपाईँले सबैले बुझिराखेकै कुरा हो, यसमा डिटेलमा जानु परेन। लोनमा यसले के कस्तो लोन दिन्छ भन्ने कुराहरू पनि छ, यो हामीले फन्डामेन्टल एनालाइसिसको भिडियोमा हेरौँला। तैपनि थोरै सर तपाईँलाई जनरल नलेज चाहिन्छ भने यसले general investment, general type of loan विभिन्न यहाँ तपाईँ सर हेर्न सक्नुहुन्छ। ती यसको चाहिँ यसको लोनको प्रकार छ भने यसको बिजनेस मोडलको कुरा गर्दैछौँ भने यसको मोटोलाई छोड्नु हुँदैन। मोटो चाहिँ यसको पोभर्टी फ्री नेपाल भनेपछि यसले पोभर्टी इलिमिनेसन, पोभर्टी इरेडिकेसनमा चाहिँ यसको मेन फोकस भनेको चाहिँ गरिबी न्यूनीकरणमा रहेको छ। भने पछाडि तपाईँले यसको बिजनेस मोडल र यसको मोटो बुझिसके पछाडि चाहिँ थोरै केही यसको बारेमा ओभरभ्यू नलेज चाहिँ आफैले पनि बनाउन सक्नुहुन्छ। अब अन्य कुराहरू हामी हेर्छौँ भने यसको आइपिओ के कस्तो छ, सबैलाई जिज्ञासा लागेको त आइपिओ नै हो। आइपिओको बारेमा चाहिँ यसको आइपिओ इस्यु क्वान्टिटी भनेको चाहिँ 16,25,000 किता हो भने यसको चाहिँ म्युचुअल फन्डलाई र इम्प्लोइलाई छुट्याएर लगभग लगभग 15 लाखको हाराहारीमा चाहिँ जनरल पब्लिकलाई आउँदैछ। अब यसको चाहिँ एउटा विडम्बनाको कुरा चाहिँ यसको रेट फिक्स भइसकेको छैन, 100 रुपियाँमै आउनु पर्ने हो, तर यसको चाहिँ अब यसको जुन फन्डामेन्टल्सहरू छ त्यो एकदमै राम्रो भएको कारणले प्रिमियममा पनि आउन सक्छ। बुक बिल्डिङ त हुँदैन तर प्रिमियममा पनि आउन सक्छ भनेर हामी भन्न सक्छौँ। तपाईँले 100 रुपियाँमा चाहिँ सायदै अलि नपाउने जस्तो यसको फाइनेन्सियल हाइलाइट छ, तैपनि आउन पनि सक्छ, प्रिमियममा आउनु पनि सक्छ, यो कुरा चाहिँ फिक्स भइसकेको छैन। र त यो कुराले चाहिँ धेरैजनालाई थोरै केही निराश बनाएको छ भन्दाखेरिमा यो कम्पनी सबै कम्पनीको थोरै थोरै किता आएको छ, लकी ड्र मार्फत बाँडिएर हामीलाई परेको छैन भन्दै हुनुहुन्थ्यो। तर यो कम्पनीको राम्रो छ, किन भन्दा हाम्रो महिला लघुवित्तमा जम्मा 3-4 लाख किता आएर जम्मा 37,000, 38,000, 40,000 जनालाई परेको थियो भने यसमा अलि बढीलाई पक्कै पनि पर्छ भने पछाडि तपाईँ ढुक्क हुँदा हुन्छ। यसमा चाहिँ महिला लघुवित्तभन्दा धेरैजनालाई पर्छ, डबल ट्रिपलभन्दा पनि बढीजनालाई मजाले पर्छ भने पछाडि तपाईँको लागि एउटा राम्रो अप्सन चाहिँ यो जीवन विकास लघुवित्त हुनसक्छ। यो कहिले आउँछ भन्ने कुरामा पनि अहिले हामी चर्चा गर्दै जान्छौँ। सो अर्को चाहिँ हाम्रो टपिक छ आइपिओ इस्युइङ डेट कहिले आउँछ त, कहिले आउँछ त, सबैलाई चाहिँ जिज्ञासा लागिरहेको कुरा चाहिँ यसले आफ्नो एजिएम गरिसकेको छ। एजिएम चाहिँ यसको सायद यो चाहिँ पुस 29 गते समथिङ त्यही हाराहारीमा चाहिँ भएको थियो होइन। त्यो एजिएम पछाडि चाहिँ तपाईँ यहाँबाट देख्न सक्नुहुन्छ जनवरी 13, 2021मा भएको रहेछ। भने पछाडि यसको एजिएमबाट यसले आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ। अब यससँग दुईवटा स्टेप छन्, एउटा इस्यु म्यानेजर तोक्नै छ यसले, इस्यु म्यानेजरको साथसाथमा यसले C1बाट पनि एप्रुभल पाउनुपर्छ। यो दुईवटा गरे पछाडि चाहिँ यसले आफ्नो आइपिओ निष्कासनको प्रक्रिया अगाडि बढाउनेछ र यसले हामीले पनि आइपिओ भेट्न सक्छौँ। भने पछाडि हामी थोरै यहाँबाट अनुमान लगाउँछौँ भने समवेयर अराउन्ड 2 महिना चाहिँ यसको लाग्नेछ पक्कै पनि आइपिओ निष्कासन गर्न। किन भन्दा सबैभन्दा पहिला इस्यु म्यानेजर तोक्नु पऱ्यो, C1मा एप्लिकेसन बुझाउनु पऱ्यो, डकुमेन्टेसनको काम हुन्छ, सबै कुरा नसर गऱ्यो भने 2 महिनाभित्र आउन सक्छ भने गरेन भने चाहिँ अझै केही समय चाहिँ बढी लाग्न सक्छ। यसरी चाहिँ हाम्रो आइपिओ इस्यु डेट हुने कुराहरू पनि भयो भने यसमा हामी अन्य कुराहरू केही जोड्छौँ भने यसको फाइनेन्सियल हाइलाइट्स चाहिँ हामीलाई इम्पोर्टेन्स कुरा छ। किन भन्दा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको सबैभन्दा रमाइलो पार्ट चाहिँ यसको फाइनेन्सियल हाइलाइट्स चाहिँ के के इन्डिकेटर्सहरूको बारेमा आज हामी कुरा गर्छौँ। सबैभन्दा पहिला हामी स्टार्ट गर्छौँ यसको पेड अफ क्यापिटल त 2 वर्ष कन्सट्यान्ट छ। म चाहिँ यसमा क्वार्टर 4 2076-77 को रिपोर्ट अनुसार गर्दैछु। तपाईँले यहाँ हेर्नुहुन्छ भने एकदम इम्पोर्टेन्ट कुरा तपाईँले उता डिफरेन्स पनि हेर्नुहोला र यता चाहिँ 75-76 र 76-77 बिचको चाहिँ ग्याप पनि हेर्नु होला है त। रिजर्भ एन्ड सरप्लस भनेको त्यसको जगेडा कोषको कस्तो छ भन्ने कुराहरू हुन्छ, त्यसमा चाहिँ 148.97%को ग्रोथ छ, राम्रो मेन्टेन गरेको छ। हामी डिपोजिटको कुरा गर्छौँ भने डिपोजिटमा पनि 16.81%को ग्रोथ छ, तपाईँ यहाँ देख्न सक्नुहुन्छ। बोरोइङ्सको कुरा गर्छौँ भने डिपोजिट भनेको आफ्नो कस्टमरबाट कति डिपोजिट गर्न सफल भयो भन्ने हुन्छ। बोरोइङ्स भनेको चाहिँ त्यसले ब्याङ्कहरूबाट यो माइक्रो फाइनेन्सहरू जुन छन् उनीहरूले चाहिँ ब्याङ्कहरूबाट बरो गर्ने, त्यसैलाई लोनको रूपमा दिने, बिचको मार्जिन खाने गरिराखेका हुन्छन्। त्यही बोरोइङ्स पनि यसको बढेको छ भनेपछि यसको लोन्स पनि बढेको छ पक्कै पनि। यो लोन्स एन्ड एडभान्सेस भनेकोले कति धेरै लोन दियो भन्ने हुन्छ भने बोरोइङ भनेको कति धेरै लियो भन्ने हुन्छ होइन। भनेपछि लोन्स पनि बढेको छ, बोरोइङ पनि बढेको छ भने पछाडि यो ठिकै छ होइन। नेट इन्ट्रेस्ट इन्कमको कुरा गरिन्छ भने यो एकदमै बढेको छ। नेट इन्ट्रेस्ट इन्कम भनेको मोस्ट इम्पोर्टेन्ट इन्कम हुन्छ। कुनै पनि संस्था, ब्याङ्किङ संस्था अथवा फाइनेन्सियल सेक्टरको कुनै पनि संस्था छ भने त्यसको सबैभन्दा ठुलो इन्कम भनेको नेट इन्ट्रेस्ट इन्कम हुन्छ। नेट इन्ट्रेस्ट इन्कम भनेको के, त्यो संस्थाले कहीँबाट पैसा लिएर आउँछ अथवा त्यो अनि त्यो लिएर आएर कहीँ लगानी लगाउँछ भने त्यो बिचको मार्जिन कति हुन्छ त त्यसको भन्ने कुरालाई नेट इन्ट्रेस्ट इन्कम भनिराखेको हुन्छ भने हामीले नेट इन्ट्रेस्ट इन्कम यसको 191%ले ग्रोथ आएको छ। यो एकदमै एकदमै राम्रो हामी भेट्न सक्छौँ। साथसाथमा अन्य केही कुराहरू पनि हेर्छौँ भने अपरेटिङ प्रफिटको कुरा गर्छौँ भने 84%को ग्रोथ हामी देख्न सक्छौँ। साथसाथमा नेट प्रफिटमा 54.12%को ग्रोथ छ। क्यापिटल एडिक्वेसी रेसियो पनि एकदमै राम्रो मेन्टेन भएको छ। साथसाथमा नन पर्फर्मिङ लोनमा चाहिँ थोरै ग्रोथ देखिएको छ, तैपनि यो चाहिँ हामीले 1%भन्दा बिलो छ भने राम्रै कन्सिडर गर्न सकिन्छ। नन पर्फर्मिङ लोन चाहिँ जति थोरै भयो त्यति राम्रो हुन्छ। नन पर्फर्मिङ लोन भनेको त्यसले 100 रुपियाँ लोन दिँदाखेरिमा कति रुपियाँ फिर्ता आउँदैन, कति रुपियाँ चाहिँ नन पर्फर्मिङ भएर जान्छ भन्ने कुरालाई नन पर्फर्मिङ लोन भनिन्छ। त्यो चाहिँ यसको अघिल्लो वर्ष 100 रुपियाँ लोन दिँदा 24 पैसा फिर्ता आउँथेन भने यो वर्ष चाहिँ 100 रुपियाँ लोन दिँदा 29 पैसा फिर्ता आउँदैन भने यस्तो बढेको चाहिँ नराम्रो कुरा हो। तर 1 रुपियाँभन्दा थोरै छ, 1% भन्दा कम छ भने त्यसलाई हामीले कन्सिडर गर्न सकिन्छ। कस्ट अफ फन्ड भनेको चाहिँ त्यसले आफ्नो फन्डको मूल्य कति परेको छ भनेको चाहिँ कस्ट अफ फन्ड जति कम भयो त्यसको प्रफिट मार्जिन, त्यसको नेट इन्ट्रेस्ट मार्जिन धेरै हुन्छ। त्यस कारणले कस्ट अफ फन्ड भनेको एकदम घटेको छ, त्यो चाहिँ हामीले राम्रो मान्न सकिन्छ। इपिएस अर्निङ पर सेयर भनेको यसको सबैभन्दा इन्ट्रेस्टिङ कुरा छ। अघिल्लो वर्ष 158 थियो भने यो 2077 76 77 को क्वार्टर फोरको रिपोर्ट अनुसार चाहिँ यसको 243.87 यानि कि 54% को ग्रोथ साथ यसले राम्रो मेन्टेन गर्न सफल भएको छ। यो एकदमै एकदमै राम्रो हामीले मान्न सक्छौँ 243 इपिएस भएको चाहिँ। र अर्को कुरा भनेको net worth per share. Net worth per share भनेको चाहिँ यसको एक सेयरको वास्तविक भ्यालु कति छ भन्ने कुरामा चाहिँ तपाईँ यहाँ हेर्नुहुन्छ भने 493.60, त्यो पनि अघिल्लो वर्षभन्दा 91.25% को ग्रोथ साथ यसले नेटवर्थ पर सेयर पनि एकदमै राम्रो मेन्टेन गर्न सफल भएको छ। जुन कुरा यसको फाइनेन्सियल हाइलाइटमा लास्टको दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट रोल खेलिरहेका छन्। भने पछाडि यसरी हामीले सर र ओभरभ्यू हामी फाइनेन्सियल यसको रिपोर्ट हेर्छौँ भने एकदमै राम्रो, हर एक कुरा राम्रो देखिएको छ। थोरै नन पर्फर्मिङ लोन हो त्यो पनि हामीले कन्सिडर गर्न सकिन्छ। भने पछाडि हर एक कुरामा यसको ग्रोथ छ र जीवन विकास लघु वित्त संस्था 1 नम्बरमा एकदमै राम्रो हो भनेर हामी भन्न सक्छौँ। अब हामी थोरै कन्क्लुजन ड्र गर्छौँ भने यो सबै ओभरभ्यू गरेर हामी कन्क्लुजन ड्र गर्छौँ भने त्यहाँ जानुभन्दा पहिला यसको रेटिङ पनि पाइसकेको छ। यसले रेटिङमा चाहिँ यसको BBB- भनेर रेटिङ छ। यसमा तपाईँ सर हेर्न सक्नुहुन्छ मोडरेट रिस्क छ भनेको अहिलेसम्म जुनसुकै आइपिओहरू आएको थियो सेम त्यस्तै नै यसको पनि रेटिङ छ। रेटिङमा हामी धेरै जान जरुरी भएन। यसको चाहिँ केही इम्पोर्टेन्ट कुराहरू गर्छौँ भने एउटा बेस्ट कम्पनी छ माइक्रो फाइनेन्सको सेक्टरमा। अर्को चाहिँ आइपिओ, यसको केही केही कुराहरू आइपिओको रेट फिक्स भएको छैन, डेट पनि फिक्स भएको छैन, यो आउने बित्तिकै हामी तपाईँलाई बताउँला। र यसको एउटा कुरा चाहिँ तपाईँ हामीले सबैले बुझ्ने कुरा, यसको चाहिँ 1500 भन्दा माथि जाने प्राइस माथि जाने कुराहरू हामी सबैले अनुमान लगाइहाल्न सक्छौँ। किन भन्दाखेरिमा नेटवर्थ पर सेयर पनि त्यति धेरै छ, 400-500 हाराहारीमा छ। सुरुकै ओपनिङै त्यतिमा पनि हुनसक्छ। यदि त्यो मेन्टेन भयो भने 400 इन्टु 3 गर्दाखेरिमा त 1500 त हुन्छ, 493 इन्टु 3 गर्दाखेरिमा लगभग लगभग हुन्छ। भने पछाडि यसको राम्रो प्रफिट हुनसक्छ। त्यही हो तपाईँलाई पर्नु पर्यो, पर्न नपर्ने त त्यही आफ्नै भाग्यको कुरा हो। भने पछाडि यसको सबै कुराहरू राम्रो छ। त्यही हो यसको आइपिओ रेट कति हुन्छ भन्ने कुरा चाहिँ सबैलाई जिज्ञासा लागिरहेको कुरा हो। र यसको के कहिले आउँछ, के कसो छ भन्ने कुराहरू हामी फिक्स हुने बित्तिकै तपाईँलाई भिडियो लिएर आएर देखाउनेछौँ। तपाईँले कुनै पनि टेन्सन लिइराख्नु चाहिँ पर्दैन है त। धेरैजनाले कमेन्टमा गरिराख्नुहुन्छ अब कहिले आउँछ भनेर सोधिराख्नुहुन्छ, त्यस कारणले तपाईँले हामीले आउने बित्तिकै तपाईँलाई नोटिफिकेसन गराइहाल्छौँ, नोटिफाई गराइहाल्छौँ। त्यस कारणले तपाईँले सोधिराख्नु चाहिँ पर्दैन है त। ओके, thank you. आजको भिडियोमा यति नै थियो। तपाईँलाई जस्ट अपडेट गराउनको लागि मैले भिडियो बनाएको थिएँ। आउने बित्तिकै यसको फन्डामेन्टल एनालाइसिसको बारेमा हामी भिडियो बनाउनेछौँ। र तपाईँलाई कुनै टपिकमा भिडियो चाहिएको छ, कुनै इन्डिभिजुअल टपिकमा चाहिएको छ भने कमेन्ट गर्नुहोला। कुनै कमेन्टमा चाहिँ अलि 25-30 लाइक पुग्यो भने चाहिँ हामी त्यसमा पक्कै पनि भिडियो बनाउनेछौँ। Till then have a good time, have a good time, thank you.